नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी मैनाली, उहाँ उप प्रधानमन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। उहाँ नेकपा मालेका महासचिव पनि हुनुहुन्छ, एउटा अनुभवी नेता। उहाँसँग आज म दुईटा विषयमा मूलत केन्द्रित रहन्छु। नम्बर एक, उहाँको मन्त्रालय एज अ ज्येष्ठ नागरिकसँग सम्बन्ध राख्ने मन्त्रालय पनि भएको हुनाले ज्येष्ठ नागरिकहरूको जिज्ञासा छ, त्यसलाई सम्बोधन गराउने म प्रयत्न गर्नेछु भने त्यस्तै नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको सङ्केत र नेपाल सरकार के गर्दैछ, आम नागरिकको कन्त बिजोग छ, मानिसको जिज्ञासा छ, यो दुई विषयमै केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
यहाँले ड्राइभ गरिरहेको मन्त्रालयसँग सम्बन्ध म प्रारम्भ चाहिँ त्यहीँबाट गर्छु है।
हजुर हजुर
ज्येष्ठ नागरिक, हर कोही नागरिक एउटा ज्येष्ठ हुन्छ र उसले आशा गरेका छ।
हजुर।
हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने लामो समयदेखि ज्येष्ठ नागरिकहरू आन्दोलनरत छन्, धरना गरे, नाराबाजी गरे, जुलुस गरे, सरकारलाई दबाब दिए अनि सर्वोच्चमा एउटा रिट पनि परेको रहेछ। सर्वोच्चले परमादेश जारी गर्यो, ज्येष्ठ नागरिक उप सरकार संवेदनशील हो, कार्यान्वयन गर भनेर भन्यो। तर कार्यान्वयन भएन, ऐन बनेको छ, नियम बनेको छ र युएनको एउटा सस्टेनेबल डेभलपमेन्ट गोल अर्थात् दिगो विकास लक्ष्यका 17 ती गोलमध्ये 15वटा गोल चाहिँ, 15वटा लक्ष्य चाहिँ ज्येष्ठ नागरिकसँग सम्बन्धित रहेछ। तपाईँ बताइदिनुहोस्, यो ज्येष्ठ नागरिकको जो जिज्ञासा छ, जो प्रश्न छ, त्यस उप यहाँको मन्त्रालय के गर्दैछ र आगामी कुनै त्यस्तो योजनाहरू के छ, मैले यो सुन्न चाहेँ। त्यसपछि म करेन्ट पोलिटिक्समा केन्द्रित हुन्छु। कृपया।
बडो महत्त्वपूर्ण र सामूहिक प्रश्न गर्नु, बहुत धन्यवाद छ। वास्तवमा यो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अत्यन्त ठुलो जनसङ्ख्याको ठुलो हिस्सालाई सम्बोधन गर्ने मन्त्रालय हो हैन, जसमा महिला जो 51% भन्दा बढी छन्, विभिन्न ढङ्गले प्रताडित महिलाहरूको स्थिति छ, बालबालिका भए, ज्येष्ठ नागरिक भए, अपाङ्गता भएको समुदाय भए, अल्पसङ्ख्यक भए, सबैलाई एड्रेस गर्ने हो। र अहिले जस्तो मन्त्रालय मार्फत महिला र महिला विकास र महिला बालबालिकाको कल्याणको सन्दर्भमा मन्त्रालय सेक्टरले विभिन्न निकायद्वारा हेर्ने एउटा परिपाटी छ यहाँ। र समाज कल्याण मार्फत मूलत ज्येष्ठ नागरिक र यो अपाङ्गता भएका समूहहरूलाई हेर्ने विषय छ यसमा। र अब यो समाज कल्याण अन्तर्गत त्यसलाई हेरे पनि अब सरकारको पोलिसी हुनु पर्यो, सरकारको नीति हुनु पर्यो। तपाईँले भने जस्तै अब सर्वोच्च अदालतले दिएको परामर्श, हामीले अन्तर्राष्ट्रिय अभिसन्धिमा गरेका प्रतिबद्धताहरू, ती सबै अनुरूप नै सरकार ज्येष्ठ नागरिकप्रति संवेदनशील छ। र हाम्रो देशको विशेषता भनौँ न आर्थिक अवस्थालाई मध्यनजरमा राख्दै सकेसम्म धेरै बजेट होइन, यो कल्याणकारी बजेटको रूपमा अगाडि बढाउने सरकारको ध्येय हो। र अहिलेसम्म त्यसमा जति प्रगति भएको छ म मान्दछु कि त्यो यथेष्ट छैन होइन। हाम्रो 14 अञ्चल 75 जिल्ला टिल now, अब भोलि संहितामा गएपछि भन्नु पर्ला यतिवटा प्रान्त यतिवटा जिल्ला भनेर होइन, त्यसमै हाम्रा ज्येष्ठ नागरिकहरू छन्। र त्यसमा पनि विशेष गरिकन अब यो मानव बीच विकास सूचकाङ्क कमजोर भएका थोरै भएका ठाउँहरूमा अब यो खाद्यान्न को अभाव, कुपोषण, स्वास्थ्य सेवाको कमी होइन भनेर भनौँ न अलिकति विषम परिस्थिति, वेदर, तमाम कारणले गर्दा ज्येष्ठ नागरिकहरू अत्यन्त अप्ठ्यारो स्थितिमा छन्, विदीर्ण अवस्थामा छन्। र हुन त त्यही भनेर नै अब कर्णाली अञ्चल जस्तो ठाउँमा त्यस्ता अप्ठ्यारो ठाउँहरूमा बस्नेहरूलाई 60 वर्षदेखि ज्येष्ठ नागरिक मानेर सरकारले दिने लोक कल्याणकारी भत्ता होइन सुरु हुन्छ। अन्य क्षेत्रको निम्ति 70 वर्षदेखि सुरु हुन्छ। र अहिले सरकारले सबै मिलाएर जति पनि हजारको आसपास दिन मासिक रूपमा दिइरहेको छ होइन। अब यो अवश्य नै काफी होइन। मैले अस्ति नै ज्येष्ठ नागरिकहरूका आन्दोलनकर्मीहरूसँग भेटेँ र मैले लामो कुरा सुने, उहाँहरू त्यसलाई बढाउन चाहनुहुन्छ।
मैले भने ठिक छ, तपाईँहरूको माग अनुचित होइन र सरकारले राज्यको अवस्था हेरेर त्यस विषयमा एकदम जिम्मेदारीपूर्वक सोच्दछ। म पनि जिम्मेदारीपूर्वक सोच्नेछु। अब फिलहाल तपाईँहरूको माग कायम रहोस्। अहिले जुन हामी भूकम्पबाट छेदविच्छेद भएको अर्थतन्त्र छ, अवस्था छ, यति ठुलो क्षति भयो, 8-9 हजार दाजुभाइ दिदीबहिनीहरूको निधन भयो, 6-7 लाखभन्दा बढी घरहरू नष्ट भए, हजारौँ परिवार अहिले पनि पालमुनि बसिरहेका छन् र ठुलो भनौँ अब यो सम्पदाहरू नष्ट भए र हिसाब गर्दा 8 अर्ब खर्ब जतिको नोक्सानी भएको देखिन्छ। त्यसमा ती सबैबाट उठ्नको निम्ति अलि धेरै समस्या छ। त्यसमाथि भएन असोज 3 पश्चात जुन ढङ्गले हाम्रो दक्षिणी छिमेकीबाट भनौँ व्यापार पारवाहनमा नाकाबन्दी लगाइएको छ विभिन्न बहानामा अनुचित ढङ्गले हाम्रो अधिकारलाई अपहरण गर्दै, भूपरिवेष्टित मुलुकको अधिकारलाई अपहरण गर्दै, यो कुनै हालतमा ठिक होइन। यो यसलाई हटाउन हामी लागिरहेका छौँ, हट्ला, तर पनि अहिलेसम्म त्यसले खर्बौँको क्षति गरिसकेको छ। यसबाट उठ्ने क्रममा देश लागेको हुनाले तपाईँहरूका मागप्रति हामी संवेदनशील हुँदाहुँदै पनि आगामी बजेटमा कति गर्न सकिन्छ म अहिले नै आकलन गर्दिनँ, किनभने यी समस्याहरू कति नभन्।
यस ज्येष्ठ नागरिकको सवालमा अलिकति तपाईँको योजना केही त्यस्तो छ, के गर्दै हुनुहुन्छ त्यो चाहिँ बताइदिनु।
तर पनि छ छ छ अनि एउटा त्यही कारण यो विषयमा हामी सानो भनौँ जिम्मेदारीपूर्वक सोच्छौँ, संवेदनशील छौँ। यसमा तपाईँहरूले अहिलेको अहिले गर भनेर नभन्नुहोस्। भूकम्पबाट यत्रो पीडित लाखौँ मानिस पीडित छन्। अब त्यसको बढी चोट महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएकाहरूलाई नै परेको छ, तपाईँहरूलाई परेको छ। म बुझ्दछु। अब यो नाकाबन्दीको चोट पनि यिनै समुदायमाथि बढी छ। बढोत्तरी होस् सेवा सुविधा भन्ने कुरा अनुचित होइन र राज्यले त्यतापट्टि संवेदनशील भएर सोच्छ। तर अहिलेको स्थिति चाहिँ बढाउनलाई बडो प्रतिकूल अवस्था छ। माग कायम रहोस्, त्यतापट्टि हामी संवेदनशील छौँ र त्यसलाई यसचोटिको बजेटमा के गर्न सकिन्छ हेरौँला भन्ने एउटा कुरा हो। दोस्रो कुरा ज्येष्ठ नागरिकहरूको जस्तो भनौँ न धेरै ठाउँमा अब जेरियाट्रिक हस्पिटल बनाउने होइन को धेरै ठाउँमा वार्डहरू राखिएका छन् र बनाउन सुरु गरिएको छ। एउटा हाम्रोमा ढिलो सुरु भएको यो भनौँ मेडिकल विधा भयो भने त्यसले गर्दा त्यसलाई बढाउने जति ठाउँमा भनिएको छ त्योभन्दा बढी बढाउने दोस्रो कुरा। तेस्रो कुरो अब ज्येष्ठ नागरिक आश्रय थलहरू होइन अथवा विश्रामगृहहरू अथवा उनीहरूको काहीँ काहीँ पुनर्स्थापना केन्द्रहरू जस्ता हिसाबले त्यो पनि बनाउने र स्वाभाविक छ कि अब आउँदो बजेटदेखि अब हिजो क्षेत्रीय आधारमा आज प्रान्तीय आधारमा पनि त्यस्तालाई विशेष महत्त्वको साथ अगाडि बढाउनु पर्छ। यो तेस्रो कुरो। चौथो कुरा के भने अहिले त्यसलाई अलिकति यो ज्येष्ठ नागरिकहरूका यी समस्याहरूलाई सरकारको पोलिसी अन्तर्गत रहेर कार्यान्वयन गर्ने हामीसँग कुनै निकाय रहेन रहेछ होइन। अब समाज कल्याण अन्तर्गत त्यस्तो कुनै निकाय, एप्रोप्रिएट निकायको हुनसक्छ, ज्येष्ठ नागरिक कोष हुनसक्छ, यस्तै कुनै निकाय जसले चाहिँ सरकारको पोलिसीभित्र रहेर त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने काम गर्ने कुनै निकाय चाँडै नै हामीहरूले गठन गर्नुपर्ने आवश्यकता छ। यी सबै काम अहिलेको अप्ठ्यारो स्थितिमा पनि यी सबै काम गर्दै ज्येष्ठ नागरिकको हामी सबैको आमा बुबा समान नागरिकहरू हुन् र उहाँहरूको मर्यादा, उहाँहरूले विगत कालमा देश जनताको निम्ति जे योगदान गर्नुभयो त्यसको कदर र उहाँहरूका जे अनुभवहरू छन्, जे सिपहरू उहाँहरूले हासिल गर्नुभएको छ त्यसको सदुपयोग, यी सबै कामको निम्ति चाहिँ सरकार अत्यन्त संवेदनशील छ। म आफै संवेदनशील छु र आउँदा दिनहरूमा प्रतिकूलताहरू हुँदाहुँदै पनि हामी व्यवस्थित ढङ्गले यो क्षेत्रमा अगाडि बढ्नेछौँ।
सरकारको ध्यान गएको रहेछ। म यस सन्दर्भमा यतिमै यहाँलाई रोक्दै अब नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रममा म यहाँको ध्यान केन्द्रित गर्छु है त।
हजुर हजुर
यो भइरहेको के, तपाईँ उप प्रधानमन्त्री देशको एउटा जिम्मेवार व्यक्ति हो कि यत्रो लामो समय तपाईँ अनुभवी नेता पनि हुन्छ, नेकपा मालेको महासचिव पनि, बताइदिनुहोस् त सम्पूर्ण चिज नेपालीलाई प्राप्त हो भनेर तपाईँले गौरव गर्नुभयो कि सङ्घीयताको कुरा हेर्नुहोस्, संविधान आयो, गणतन्त्र आयो, एज ए होल धर्मनिरपेक्षको तपाईँहरू बारम्बार एडभोकेसी गर्नु त्यो पनि आयो, तर जनताको कन्त बिजोग नेतृत्वलाई यसले छोएको छैन, यो गरे के?
हजुर हजुर हजुर। वास्तवमा तपाईँले भन्नुभयो जस्तो हामीले 2 वर्षको ठाउँमा 7.5 वर्ष लगाएर अहिले सङ्घीय गणतन्त्र नेपालको एउटा समावेशी लोकतान्त्रिक अग्रगामी लोकतान्त्रिक संविधान बनाएका छौँ। र यसोभन्दा म के दाबी गर्दिनँ भने देशका सबै वर्ग, तह, जाति, जात समुदाय, महिला या भनौँ न दलित भनिने शिल्पी समुदाय भन्छु, शिल्पी समुदाय, उहाँहरू सबैका सयका सय कुराहरू सम्बोधन नभएका होलान् या 30-31 दलहरू हामी संविधान सभामा छौँ, यसका पनि सबै समस्या, सबैका सबै मागहरू सम्बोधन नभएका होलान्, तर सबैले उठाएका महत्त्वपूर्ण र अत्यावश्यक जुन माग अथवा कन्सर्न्सहरू छन् त्यसको सम्बोधन संविधानले गरेको छ। र अहिले जे जति कुराहरू उठिरहेका छन् ती सबै कुराहरू चाहिँ यसरी या त्यसरी अधिकतम अहिलेको शक्ति सन्तुलनको स्थितिमा, अहिलेको धरातलीय यथार्थको अवस्थामा, अहिलेको हाम्रो जियोपोलिटिक्सको वर्तमान संवेदनशीलताको अवस्थामा हामीले सबैका कुरालाई अत्यधिक सम्बोधन गरेका छौँ र 100% हुनै सक्दैन।
होइन, सम्बोधन त भयो होला कि एज अ लेखीय रूपमा देखिन्छ कि, तर रिजल्ट आएन कि जनता पीडित भए यो के को उपज हो, यो कसको उपज हो भन्न खोजेँ
एक मैले भन्छु दोस्रो होइन, यसो यो अर्को म भन्दैछु, एउटा त्यो हो। र जहाँसम्म भनौँ न अब जति गरे पनि अब केही जनसमुदायमा असन्तुष्टि विरोध हुने कुरा कुनै अनौठो होइन, हरेक मुलुकमा यस्तो भइरहन्छ, यहाँ पनि भएका छन्। हाम्रै दलले पनि 30-40, 41वटा जति विमति राखेर नै यो संविधानलाई सपोर्ट गरेका हौँ, अरू अरू दलले पनि यसो गरेका छन् होइन। अब विभिन्न समुदायका पनि यस्ता कुराहरू छन्, त्यसकारण असन्तुष्टि र विरोध रहनु अस्वाभाविक होइन। तर त्यो पछि त्यो असन्तुष्टिलाई बढी अतिशयोक्तिपूर्ण ढङ्गले र त्यसबाट चाहिँ बढी पूर्वाग्रहपूर्ण ढङ्गले जुन गतिविधिहरू देशभित्र भएका छन् त्यो अलिकति चिन्ताको विषय एउटा कुरा हो। दोस्रो कुरो, त्यसले गर्दा केही हाम्रो एक क्षेत्रका मधेस केन्द्रित दलका नेताहरू, स्पेसल्ली मधेसी जनताको भन्दा पनि मधेस केन्द्रित दलका नेताहरू जो वास्तवमा यो संविधानलाई जस्ताको तस्तै नहेरेर उहाँहरू अलिकति आग्रहवश यसलाई हेरेर धेरै आलोचक र त्यसलाई च्यात्ने डढाउने तहसम्म पुग्ने तहमा पुग्नु भएको छ। यो एउटा दुःखद कुरा हो, एउटा यो रह्यो। तर त्यो यति दोस्रो मैले अब म गएँ, यति यो भित्रको कुरा भयो।
मैले यसमै जोड्न चाहेँ है प्लिज। वेल हजुर,
र जसलाई हल गर्न अब सरकारसँग सम्बन्धित दलहरू र प्रतिपक्ष दल समेत प्रयत्नशील भएर वार्तामा हामीहरू छौँ होइन। तर यो कुरालाई लिएर अब दुनियाँभरिका देशहरूले यो संविधान आएकोमा र यसका कन्टेन्टमा बडो खुसी जनाएर समर्थन पनि गरे। वास्तवमा नेपालले समानताको र समावेशीकरणको एउटा बडो राम्रो डेमोक्रेटिक संविधान बनायो भनेर विश्वको प्रजातान्त्रिक समाजले यसलाई सपोर्ट गरेको छ। तर हाम्रो छिमेकी मुलुक चाहिँ ठुस्स पर, उसले चाहिँ नेपालमा एक थान संविधान आयो हामीले थाहा पायौँ मात्रै भन्यो उसले, र वास्तवमा उसले पछि आएर जुन ढङ्गका कुरा गर्यो कि नेपालमा समस्याहरू छन् र त्यो समस्या चाहिँ हाम्रो सुझाव अनुसार हल हुनुपर्छ र सो नहुइन्जेल बाटो बन्द गरिन्छ भन्ने टाइपले काम गरिरहेको छ। अहिले जुन ढङ्गले म तपाईँलाई के भन्छु, अहिले जुन यो समस्या छ, जनताले दुःख भोगिरहेका छन्, यसको कारण चाहिँ यो नेपालको अन्तर्राष्ट्रिय व्यापार पारवहनको अवरोध, जुन खास गरिकन तिनतिरबाट नेपाललाई घेर्ने जुन छिमेकी मित्र राष्ट्र भारत छ, त्यहाँबाट त्यो व्यापार पारवहन अवरोध भएको कारणले अहिले देशमा समस्या पैदा भएको होइन, पहिले पनि भएको हो।
यो पहिलो पटक मात्रै भयो र यो,
र वास्तव
तर तपाईँ म अलिकति इतिहास सम्झाएँ है त। 27 सालमा भएको रहेछ, 45 सालमा भएको छ, अहिले लगातार भएको छ। र यो बारम्बारका परिवर्तनमा नि हाम्रो जो नेतृत्व छ, यहाँहरू पनि हुनुहुन्छ, त यहाँहरूले नै त्यो पक्षलाई चाहिँ बोलावट गरे होइन, अतिथिको रूपमा स्वागत गरे होइन, सहयोगको लागि अपेक्षा गरे होइन। अनि त्यो मधेस केन्द्रित दलले बारम्बार जो मधेसीमाथि चार्ज गर्नु चाहिँ तपाईँहरू नेतृत्वमा बसेका मानिस, उनीहरूले चाहिँ त्यो छिमेकीलाई आह्वान गर्दा कुन अपराध हो बताइदिनुहोस् त।
होइन, बडो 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 गम्भीर प्रश्न सोध्नुभयो, यो सोध्नै पर्ने पनि हो। जनता वास्तवमा काहीँ काहीँ यस विषयमा भ्रमित पनि होलान् होइन। त्यस म के भन्न चाहन्छु भने यस्तो अब जुन छन् अब जस्तो मैले एउटा अलिकति यो कुरालाई अघिल्लो मेरो कुरालाई जोडेर अनि तपाईँकोमा आउँछु। जस्तो जुन नाकाबन्दी भयो, यो नाकाबन्दी तपाईँले हेर्नुहोस्, नेपाल भारतको बिचमा जति पनि व्यापार पारवहनका सन्धि छन्, सार्क लेभलबाट गरेका सन्धिहरू छन्, अन्तर्राष्ट्रिय तहबाट भूपरिवेष्टित मुलुकले पाउने पारवहन व्यापार पारवहनमा पाउने सुविधाका जुन
त्यो पनि आगामी मार्चसम्म मात्रै बाँकी रहेछ, केही समय केही महिना मात्रै बाँकी छ त्यो ट्रेड एन्ड ट्रान्जिट भारतसँगको सन्धि।
सुन्नु हो, ठिक छ, त्यो छ। अनि अहिले होइन, अहिले ती सन्धिहरू कायमै छन् र त्यसमा कुनै प्रश्न उठेको छैन। र त्यस्तो ती द्विपक्षीय सन्धि, नेपाल भारत बीचका व्यापार पारगमन लगायत अन्य सन्धिहरू र अन्तर्राष्ट्रिय सन्धिको कार्यान्वयनमा कुनै समस्या उठेर यो नाकाबन्दी भएको देखिँदैन। होइन, अब मैले
म अलिकति एउटा कोट प्लिज है, एउटा हिजो राज्यसभामा भारतीय विदेश मन्त्री सुषमा स्वराजले के भन्नुभयो भने हामीले नाकाबन्दी लगाएको छैन, नेपालमा राजनीतिक समस्या छ, त्यहाँबाट पार पाउने भनेको कि गोली चलाउनुपर्छ कि ट्याङ्क लगाएर अगाडि बढाउनुपर्छ, त्यो गर्न सक्छ नेपाल सरकारले भने लैजाओस्, हामी खोलिदिन्छौँ भनेर भन्नुभयो।
होइन, एउटा कुरा भन्ने ठिक छ।
उहाँले जवाब त्यसरी दिनुभएको छ।
अब एउटा त्यस कारण त्यो कुनै व्यापार पार्वणको समस्याले सन्धिले भएको होइन। दोस्रो कुरो कसरी भएको भन्दा सुषमा स्वराजले जवाफ दिनुभयो, नेपालमा समस्या छन् त्यसकारण व्यापार पार्वण अवरोध छ भनेर। अब पहिलो कुरो त के भने यदि त्यति मात्रै हुन्थ्यो भने त जहाँ जहाँ अवरोध छ त्यहाँबाट पार हुन नसक्ने कुरालाई मैले मान्न सक्छु। तर जुन जुन नाकाहरूमा त्यस्तो केही अवरोध छैन ती नाकाबाट पनि ठप्प छन्। यो भारतको एउटा केन्द्रीय नीति नै हो कि हामीले भारतका लोकल अफिसियल्सहरू, कस्टमका, अब एनओसी अथवा आइओसीका, इन्डियन ओइल कर्पोरेसनका लगायतका सबैसँग बुझ्दाखेरि केन्द्रको चाहिँ तेल नभर्ने, ढुवानी चालु नगर्ने चाहिँ निर्देशन भएकोले यो भएको भन्ने नै हामी जवाफ पाउँछौँ, होइन। र त्यस कारण यो उहाँले जे भन्नुभयो, अब त्यो समस्याले गर्दा नै यदि व्यवहारिक ढङ्गले हुन्थ्यो भने केही नाकाहरूमा रोकिन सक्थे त अरू नाकाहरू चालु हुन्थे, यस्तो छैन एक। त्यस कारण त्यो त्यति होइन, केन्द्रीय नीति बनेको छ। दुई के भने केन्द्रीय नीति यस्तो बनाउन पाइन्छ? भारत पनि एउटा स्वतन्त्र र सार्वभौम मुलुक हो, हामी पनि स्वतन्त्र र सार्वभौम मुलुक हौँ। कुन चाहिँ मुलुकमा विवाद हुँदैन, कुन चाहिँ मुलुकमा समस्या हुँदैन। अनि त्यो तिम्रो मुलुकमा समस्या छ, हामीले भने जसरी त्यसलाई हल गऱ्यौँ भने व्यापार पार्वण खुल्छ, तिमी भूपरिवेष्टित भए पनि तिम्रो तब मात्रै अधिकार पाउँछौ, होइन भने रोकिन्छ भन्नु यो हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिक सत्तामाथिको खुलेआम च्यालेन्ज, खुलेआम हस्तक्षेप बाहेक के हुनसक्छ? र म एउटा भन्न सक्छु, अरे
यो भारतका कारण मात्रै यो समस्या सिर्जना भएको कि हाम्रो आन्तरिक पनि समस्या छ, यो चाहिँ बताइदिनुहोस् त।
अरे त्यो पनि म भन्छु, यो पनि म त्यसमा आउँदै थिएँ, म अवश्य नै भन्छु। दोस्रो कुरा के भने कसैले भन्छ कि काश्मीरमा तिम्रो समस्या छ, काश्मीरको कोही मान्छे पाकिस्तान जान खोज्छन्, कोही भारत आउन खोज्छन्, कोही स्वतन्त्र हुन खोज्छन्, होइन। अब यो समस्यालाई हल नगरिकन भारतलाई डेमोक्रेटिक कन्ट्री मान्दैनौँ, योसँग सम्बन्ध राख्दैनौँ भनेर बलिया राष्ट्रले भन्यो भने भारतको प्रतिक्रिया के हुन्छ? हामी ठान्छौँ कि काश्मीरको समस्या भारतीय जनताको समस्या हो, भारत सरकारले त्यसलाई ठिक ढङ्गले हल गरोस्। हाम्रो त्यसमा हाम्रो भित्री बुझाइ जे बुझेका भए पनि हाम्रो पोलिसी भनेको यो भारतको आन्तरिक मामला हो र भारतले हल गरोस्। अब हद्द भयो भने हुनसक्छ यो भारत र पाकिस्तानका पनि कतिपय समस्याहरू हुन्, दुईटा देश मिलेर हल गरौँ, त्यसमा हामीले हात घुसार्ने, नाक घुसार्ने काम गरेका छैनौँ। यस्तै भारतका अरू अनगिन्ती प्रश्नहरू छन्, जातीय आधारमा, क्षेत्रीय आधारमा, पूर्वोत्तर भारतका आफ्ना समस्याहरू छन्। अनि ती समस्या चाहिँ हामीले भने जसरी हल हुन्छ भने भारत मित्र हो, उसँग सम्बन्ध हुन्छ, होइन भने हुन्न भनेर ठुलो मुलुकले भन्यो भने भारतलाई जुन चोट पर्छ, जुन हस्तक्षेप महसुस गर्छ, त्यही कुरा 3 करोड नेपालीले अहिले भारत सुषमा स्वराजजीको भनाइबाट महसुस गरेका छौँ। त्यस कारण यो प्योर एन्ड सिम्पल भारतको हस्तक्षेप हो, नाजायज हस्तक्षेप हो।
उप प्रधानमन्त्रीजी, अब तपाईँहरूले एउटा काम त गर्नु पर्यो नि त कि मधेस केन्द्रित दलका मानिस, नेता, त्यहाँका जो सामान्य सर्वसाधारण नागरिक कि उनीहरूलाई विश्वासमा लिन सक्नु पर्यो कि तपाईँले काश्मीरमा दबाए सरह दबाउन सक्नु पर्यो कि राजपाट गर्नु पर्यो कि उनीहरूलाई विश्वासमा लिनुहोस्?
एउटा स्वतन्त्र मुलुकको अब म गएँ, सुन्नुहोस् सुन्नु, अरे अरे
दुईटा भन्दा तेस्रो उपाय छैन, दुईटै काम हुन सकेन के?
अरे होइन, एउटा कुरा हेर्नुहोस्, सुषमा स्वराजले जुन इल एडभाइस दिनुभयो नि, ट्याङ्क प्रयोग गरेर गोली हानेर भए पनि ठिक गरेर, त्यो हामी गर्दैनौँ। हाम्रा मुलुकका जनता हुन्, मधेसी भनेका नेपालका आदिवासी हुन्, मधेसी भनेको मधेसी आर्य समुदाय हो। यो नेपालमा 4000 5000 वर्ष अगाडिदेखि विदेह गणराज्यको टाइमदेखि, मैथिल गणराज्यको टाइमदेखि, पछि कपिलवस्तुको शाक्य गणराज्य, कोलीय गणराज्यदेखि मधेसी आर्य अथवा आर्यवर्तीय आर्यको बसोबास छ। अब बिचमा ती प्राचीन राज्यहरू चाहिँ लुप्त भइसकेपछि लामो समयसम्म कोही मगध, कोही कौशल राज्य अन्तर्गत रहे। पछिल्लो टाइममा भनौँ न डोये राज्य रह्यो पछिल्लो टाइममा। त्यसपछि पनि त्यसको मुसलमानी आक्रमणबाट त्यो तहसनहस भइसकेपछि नेपालका सेन राज्यहरू अन्तर्गत अहिलेका तराईहरू सयौँ वर्षदेखि नेपालमा छन् र पृथ्वीनारायण शाहले 18औँ शताब्दीमा विक्रमीमा एकीकरण गर्दा सेन राज्यहरूलाई एकीकरण गर्ने क्रममा अहिलेका तराई क्षेत्रहरू नेपालमा सामेल भएका हुन्। त्यसबेला तराईको अलग्गै राज्य त्यसबेला पनि थिएन। उहिले जनक राजाको पालामा, कपिलको राजाको पालामा पनि तराईको मधेसको मात्रै राज्य थिएन, हिमालदेखि गङ्गासम्म फैलेका तिनीहरू थिए, पहाडदेखि तराईसम्म फैलेको छ। हामीले रामायण पढ्छौँ भने होइन, प्राचीन ग्रन्थहरू पढ्छौँ भने यो कुरा थाहा हुन्छ। भनेपछि पछिल्लो पटक पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि कुनै मधेसी राजासँग पृथ्वीनारायण शाहको लडाइँ भएको होइन, कुनै मधेसी सेनालाई हराएर एकीकरण गरेर होइन। ती मुलुकहरू बिचमा प्राचीन सभ्यता, प्राचीन राज्यहरू टुटेर, बिचका अवधि टुटेर उनीहरू सेन राज्य अन्तर्गत थिए र पूर्वको विजयपुरको सेन राज्य, बिचको चौदण्डीको सेन राज्य, उदयपुरको, मकवानपुरको सेन राज्य, पाल्पाको सेन राज्य, पश्चिमतिरका त्यो खस मुलुकका आछाम, डोटी आदिका राज्यहरू नेपालमा एकीकरण हुने क्रममा त्यहाँदेखि मुनिका तराई प्रदेशहरू, उनीहरूका माथिका तराई प्रदेशहरू नेपालमा सामेल भएका हुन्। पछि ब्रिटिस इन्डियाले पूर्वका केही समयसम्म पूर्वको तराईलाई लिन खोज्यो, लियो। उसले चाहिँ हामीले हर्जना दिएर चाहिँ पूर्वी तराईलाई लियो 2 लाख प्रति वर्ष दिएर। पछि उसले देख्यो कि 2 लाख लिएर लिनु पनि झम्पाड छ, उसले फिर्ता गरौँ, बाँकी बर्दिया बिचको भाग फिर्ता गरौँ, बाँकी बर्दिया फिर्ता गरौँ। यस प्रकार नेपालले पछि एकीकरणको क्रममा यस प्रकार यिनीहरू मिलेका हुन् र यी मुलुक, यी क्षेत्रमा बस्ने मधेसी आर्यहरू त्यसकारण नेपालका प्राचीन बासिन्दा हुन्, उनीहरू आदिवासी हुन्। र केही यिन भारतका हस्तीहरूले टाइम कुटाइममा जुन भाषण गर्छन् कि नेपालमा 1 करोड भारतीयहरू छन्, यो 100मा 1000% गलत हो। त्यस बेला बसदेखि बस्ने भनौँ मधेसी आर्य भन्नुको भने आर्यवर्तीय आर्य, किन नेपाली भाषामा समभागलाई, पहाडमुनिको समभागलाई मधेस भनिने हुनाले उनीहरूलाई आर्यवर्तीय आर्य भने पनि मधेसी आर्य भने पनि हुन्छ। उनीहरू आर्यवर्तीय आर्यहरू नेपालका 5000 वर्ष अगाडिदेखिका बासिन्दा हुन्। तिनीहरू they are no more Indian citizens. यो कुरा भारतले राम्ररी बुझ्नुपर्छ। No more Indian citizens, they are our citizens. यदि यस्तो कुरा गर्दैन र उत्तरमा बस्नेहरूले चाइनिज सिटिजन भन्ने, दक्षिणमा बस्नेहरूले इन्डियन सिटिजन भन्ने भने नेपाली सिटिजन को त? त्यही कारण यो सरासर गलत कुरा हो र यसलाई मधेसी मूलका नेताहरूले पनि प्रतिवाद गर्नुपर्छ, सिङ्गो नेपालीहरूले प्रतिवाद गर्नुपर्छ। र हामी के ठान्छौँ भने उनीहरू आदिवासी हुन् हो। बिचमा मैले
यो एकीकृत जो नेपाल छ नि, यत्रो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली भन्छौँ, यो को नेपाली को गैर नेपाली र नेपाल इन्ट्याक्ट रहने कि नरहने भन्ने विषयमा जो डिस्कसनमा नेपाल प्रवेश गर्यो नि, नेपालवासी प्रवेश गरे नि, यो अवस्था कसले सिर्जना गरे मन्त्री उप प्रधानमन्त्रीजी?
अनि ठिक छ, म त्यही कारण यसो यसलाई जुन ढङ्गले भनियो होइन, जस्तो किन उनीहरू मधेसी आर्य नेपालमा सबैले भनौँ न अब हामी 125 जात जाति छौँ भनेको छ होइन, तर कति त्यसमा 125 चाहिँ जात र जाति, इथनिसिटी र कास्ट मिलेर बनेको हो। मधेसी आर्यमा 35-40वटा कास्ट ग्रुप छन्, खस आर्यमा त्यत्तिकै 14वटा कास्ट ग्रुप छन्, नेवारहरूमा पनि कास्ट ग्रुपहरू छन्। यद्यपि कास्ट ग्रुपको आधारमा नेवारहरूमा अलग अलग सङ्ख्या गणना भएको देखिँदैन होइन। नेवार भनेको बहुनस्लीय लिङ्ग्विस्टिक कम्युनिटी देखिन्छ होइन, तर उसमा खस आर्यमा जस्तो मधेसी आर्यमा जस्तो अलग कास्ट ग्रुप देखिँदैन, त्यो जसको गन्ती होस् होइन। त यसरी यी कास्ट ग्रुप र इथनिसिटी मिलेर 125 भएको र इथनिसिटी मात्रै जस्तो राई लिम्बू मगर तामाङ गुरुङ भने जस्तो अथवा नेवार भने जस्तो अथवा मुसलमान तामाङ मुसलमान भने जस्तो, थारू दनवार धिमाल कुमाल भने जस्तो अथवा सतार उराउ मुन्डा किसान भने जस्तो यी इथनिक ग्रुपहरू हुन्, यी इथनिसिटीहरू हुन्। यस्ताहरू पनि कति छन् त त्यो सरकारले यकिन गरेको छैन। 60-70 होला मेरो अनुमान हो होइन। अब तर वास्तवमा हामीले अहिले जुन पहिचान खोजिँदैछ, पहिचान भनेको इथनिक पहिचान हो होइन। बाहुन छेत्री वैश्य शूद्रको यो त यो वर्णको कास्टको आधारको वर्ण वर्गीकरण हो जो आर्यवर्तबाट सुरु भयो र नेपालमा त्यो चाहिँ दोस्रो शताब्दीमा लिच्छवीहरू वैशालीबाट आउँदाखेरि यो आयो यहाँ। त्यसपछि 1180मा जयस्थिति मल्लले जातको वर्णको आधारमा कानुन बनाए। त्यसपछिदेखि त्यसबेला पनि नेपालमा राई लिम्बू मगर तामाङ गुरुङ खसाहरू मधेसी आर्यहरू नेवारहरू लगायत थारू धिमाल कुमाल दनुवारहरू थियौँ। तर त्यसबेला जयसिद्धि मल्लले पनि कास्टको आधारमा समाजलाई वर्गीकरण गरेर शासन गर्दा चाहिँ सजिलो हुने देखे होइन, बनाए। र त्यो कुरा अहिलेसम्म पनि त्यो मनस्थितिबाट हामी मुक्त भएका छैनौँ। त्यसै कारण 2063 सालमा अब अन्तरिम संविधान बनाउँदा त्यो खस आर्य मूलको म जुन समुदायको, तपाईँ जुन समुदायको हुन्छ, हामीहरू चाहिँ यो कुन जाति होला भन्ने थाहा नपाएर बिर्सिएर भुलेर यसलाई अन्यमा राख्दा मैले पनि खुसी खुसी सही गरेँ।
पछि मलाई र्याख र्याख्दै पार्दा त चाहिँ राई जस्तो को होस्, लिम्बू जस्तो को होस्, बाहुन त नेवारमा पनि छ, म बङ्गालीमा छ, मद्रासीमा पनि छ, त को होस् भन्दा खोज्दै जाँदा त हामी त खस आर्यमूलका खसहरू रहेछौँ होइन, यो बुझ्यौँ। त्यस कारण यो चाहिँ यो वर्ण पहिचान अथवा जात पहिचानबाट प्रभावित भएको हुनाले गर्दा जातीय पहिचान नेपालमा छैन र संविधानले एकचोटि पनि दिन सकेको छैन, यो बेग्लै प्रश्न छ। र यस कारण मधेसी आर्य भनेको हिजो वृद्धि भनिने, हिजो बाजी भनिने आर्यवर्तीय आर्य मूलका मान्छेहरू जो नेपालमा 4-5 हजार वर्षदेखि नेपालमा छन्, उनीहरू नेपालका आदिवासी हुन् र उनीहरूलाई त्यो हैसियतले मान्नुपर्छ। र बिचमा जुन पुरा प्राचीन सभ्यता र राज्यहरू लुप्त हुँदाखेरि पपुलेसन घट्दै जाने क्रममा पछि एकीकरणपछि बडो थोरै सङ्ख्यामा मात्रै थिए र पछि जो नेपालमा एकीकरण भएपछि नेपालका शासकहरूले चाहिँ तराईमा भनौँ न पैसाको एवजमा भाइ भारदार र अफिसरहरूलाई चाहिँ जमिनदारी दिँदा त्यो त्यहाँ चाहिँ जग्गा दिँदाखेरि अब पछि कमाइ गर्ने क्रममा कमाउनु पर्यो र मान्छे नहुँदाखेरि त्यस बेलाका शासकहरूले भनौँ बिहार, युपी, उत्तर बङ्गालबाट चाहिँ मान्छेहरूलाई बोलाए होइन, र उनीहरू आउनेलाई ती विभेद त्यहाँबाट सुरु हुन्छ। आउनेलाई शासकहरूले प्रजा ठानेन, आउनेले पनि आफूलाई नेपालको प्रजा ठानेन, आउनेले पनि अहिले गल्फ कन्ट्रीमा गए जस्तो आफूलाई ठाने, यहाँ कमाइ गरेर आफ्नो ठाउँमा लाने भन्ने उनीहरूको लोयल्टी उतै रह्यो, यहाँ आफूलाई प्रजा ठानेनन्। शासकहरूले पनि यिनीहरू कमैया हुन् भनेर प्रजा ठानेनन् र यो ग्याप लामो समयसम्म रह्यो होइन। पछि आधुनिक क्रममा विकास हुँदा डाक्टर, इन्जिनियर, शिक्षक हुँदाखेरि पनि भारतबाट आए, उनीहरूले पनि आफूलाई चाहिँ नेपाली प्रजा ठानेनन्, नागरिक ठानेनन्। अब अधिकांशले कैयौँ त नेपाली बनेर बसे र सरकारले पनि उनीहरूलाई नेपाली नागरिक बनाएन हो। यसले गर्दाखेरि एउटा भनौँ न एउटा ग्याप रहेको हो। जसरी चाहिँ अफ्रिकनहरू भनौँ न युरोपमा जाँदा अथवा अमेरिकामा जाँदाखेरि लामो समयसम्म उनीहरू चाहिँ त्यहाँका नागरिक बनेनन्, दास बने होइन। पछि जागृत हप्सीहरू र जागृत व्हाइट्सहरूले, सेता गोराहरूले उनीहरू यत्रो लामो समयसम्म हाम्रो देशमा कन्ट्रिब्युसन गरे, रगत पसिना भए उनीहरू अमेरिकन हुन्, they are black American हुन् भनेर आए। त्यस्तै यहाँ यो चेतना आयो र तर यो चेतना बडो खण्डित ढङ्गले भएको छ। र मधेसी आर्यहरू जो लामो समयदेखि छन्, हामीले त अस्ति 46 सालको चैत मसान्तसम्म नेपालमा जन्मेर यहीँ बसोबास गर्ने जो कोही पनि त्यसमा मधेसी आर्यलाई पनि जन्मसिद्ध नागरिकता दिने हामीले कमिटमेन्ट गरौँ। भलै त्यस कमिटमेन्टको आधारमा बिहार युपीमा बसेर अहिले नेपालको नागरिकले नै दसौँ हजारमा छन्, त्यो बेग्लै कुरा हो, त्यसलाई त्यो बेग्लै कुरा हो, त्यसमा जनताले आवाज उठाइरहेका छन्, त्यो अनुचित आवाज होइन। तर चैत मसान्त 2046 सालसम्म नेपालमै जन्मेर यहीँ बसोबास गर्ने मधेसी आर्य मूलका मान्छेहरू नेपाली नागरिक हुन् र उनीहरूको वंशजहरू 4000 वर्षदेखि अगाडि छन्, उनीहरू आदिवासी हुन्। यो मान्यता चाहिँ स्थापित भएको छैन र त्यो बिचको अवधिको कारणले गर्दा अब भनौँ कतिपय पछि बिचमा आउनेहरूले आफूलाई यहाँको प्रजा नठान्ने, यहाँको शासकले प्रजा नठान्ने र फेरि नेपालको एकीकरणको टाइममा ब्रिटिस इन्डियाबाट अवरोध भएकोले, दक्षिणबाटै अवरोध भएकोले शासकहरूमा डर दक्षिणको भयो र दक्षिणतिर बढी चौकसी राख्दाखेरि उनीहरूमा अलिकति मधेसी आर्यप्रतिको, नेपालका आदिवासीप्रति नै पनि केही शङ्का अविश्वास शासकहरूमा रह्यो। त्यो नगर्नु पर्थ्यो, अनुचित हो, तर त्यो वस्तुस्थितिले त्यो रहेको हो होइन, त्यसलाई हटाउनुपर्छ। त्यस कारण यी विभिन्न कारणले गर्दा मधेसी आर्य जो नेपालका मधेसी जनताप्रति जुन शङ्का अविश्वास रह्यो त्यो अनुचित हो र त्यसलाई हटाउन we are committed होइन, नेपालका सबै दलहरू यसलाई हटाउन कमिटेड छौँ र हिजो यसो गरौँ भनेर भन्नु छैन।
तर उनीहरूको माग के छ भने मधेस प्रदेश अर्थात् चुरे दक्षिणलाई दुई मधेस प्रदेश बनाउनुपर्छ। सीमाङ्कनको सवालमा नेपाल सरकार जबसम्म रिथिङ्क गर्दैन, यथास्थितिको जो मनस्थितिमा रहन्छ तबसम्म हामी सहमत हुँदैनौँ भन्ने दृष्टिकोण राख्छ।
होइन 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 एउटा हो। त्यस कारण यो हिसाबले त्यहाँ विभेद भयो। त्यस कारण म तपाईँलाई अलिकति जोडेर त्यहाँ आउँछु। एउटा कुरा के भने नेपालका धेरै मान्छेले जस्तो भन्नु क्षेत्रीय आधारमा विभेद, जस्तो मधेसी आर्यमाथि विभेद भयो, मधेसी नेपालीमाथि विभेद र असमानता भयो, भएकै हो, सोह्रै आना भएको, त्यसको पृष्ठभूमि यो हो। र यसको पृष्ठभूमिमा हुँदाखेरि जस्तो मधेसी आर्य जो पछि थपिए होइन, विकासको क्रममा मधेसमा जो they were invited by the rulers of Nepal होइन, र उनीहरूले पनि लामो समयसम्म आफूलाई यहाँको ठानेनन्, रुलरहरू पनि उनीहरू आफ्ना प्रजा नागरिक ठानेन, यो बिचमा ग्याप रह्यो। यस्तै ग्याप चाहिँ अमेरिकामा रह्यो र अमेरिकन इन्लाइटेन्ड वाइट्सहरूले उनीहरूलाई आफ्नो नागरिक मान्नुपर्छ भनेर उनीहरूले सही निचोडमा पुगे। ब्ल्याक्सहरूले पनि we are black Americans भनेर आफ्नो क्लेम गरे र यहाँ we are Madhesi Nepali भनेर क्लेम गर्ने कुरा ढिलो भइरहेको छ।
अहिले पनि तपाईँ हेर्नुहुन्छ भने जय मधेस भन्छन्, जय मातृभूमि भन्छन्, जय मातृभूमि भन्ने कुरा नेपाल भन्ने कुरामा हिचकिचाहट छ होइन। तराई मानौँ बेग्लै नेपाल मधेस भनेको बेग्लै राज्य हो कि भन्ने भ्रम पर्ने गरी उनीहरूको अभिवादन हुन्छ। उनीहरूले हामी मधेसी नेपाली हौँ, हामी नेपाली मधेसी हौँ होइन, हाम्रो अंश चाहियो भन्ने ढङ्गले मागेको म देख्दिनँ। त्यही कारण यो के हो भने यो ग्याप त्यो साइडमा पनि छ, ग्याप हो त्यही हो होइन, मैले बुझेँ हो।
अब कसरी सम्बोधन गर्ने त जुन विषय छ नि। अब यस्तो बेलामा तपाईँहरू संविधानको पाठ पढाउनका लागि एउटा ठुलो तामझामका साथ जाँदै हुनुहुन्छ, करोडौँ खर्च गर्दै हुनुहुन्छ, हरेक प्रगति अनेक गर्छन्।
अब
हामी चाहिँ संविधान जनतालाई पढाउन गाउँ गाउँमा गएर सारा दुनियाँ राज्य कोषबाट खर्च गर्दैछौँ, यो ठिक छ भने?
अनि एउटा कुरा के भने प्राचीन वेद ग्रन्थमा पनि होइन ठुलो तामझाम गरेर गायत्री सिकाइन्छ र
यस्तो गायत्री भन्दा पनि उत्पाद हो नि त, यत्रो राज्य कोषकै त्यो खर्च गरेर
हाम्रो बालकहरूलाई सुन्नुहोस् न, त्यसलाई उसलाई सिकाइन्छ, बुझाइन्छ र गायत्री जप्न लगाइन्छ। यो त उहिलेदेखिको कुरा हो, यो नयाँ बनेको कुरा हो। 7.5 वर्षबाट लगाएर जे संविधान बन्यो त्यो संविधान जनताको बिचमा पुग्न पर्याप्त मात्रामा अपेक्षित ढङ्गले नपुगेको हुनाले त्यसलाई पुर्याउने यो प्रयत्न हो।
अब जनताले खाने लाउने सबै चिज त्यही संविधानबाटै गर्नुपर्ने होइन।
होइन यसो
जनताको कन्तव्य यथावत छ। म यहाँलाई एकदम यहाँको म ध्यान आकृष्ट गराउँछु। अब सबै चिज त भइसक्यो होइन, अब जनताले यो कन्तव्य बिजोगबाट राहत कहिले पाउने, उन्मुक्ति कहिले पाउने, यो यही मात्रै विषय म, किनभने म कार्यक्रमको अन्तिममा आएँ।
अब मैले त्यो कारण यो जुन रहेको विभेद छ त्यो विभेदको कारण यो हो। कतिले यो कारण नखोजिकन खालि विभेदलाई अतिशयोक्ति ढङ्गले प्रचार गर्छन्, त्यसलाई विदेश बढाउने ढङ्गले प्रचार गरेका छन्, त्यो चाहिँ अनुचित हो। विभेद चाहिँ भएको हो होइन, विभेदका कारण थियो, अनुचित भए पनि कारण थिए र त्यसप्रति मधेसी समुदायले पनि रियलाइज गर्नुपर्छ होइन। अरू नेपालका अरू सबै दलहरूले पनि त्यसलाई रियलाइज गर्नुपर्छ र त्यसलाई हटाउनुपर्छ। र नेपालमा बस्ने मधेसी आर्यहरू प्राचीन बासिन्दा हुन्, आदिवासी हुन्, त्यो सम्मान दिनुपर्छ। र मोदी भारतका हस्तीहरूले नेपालमा 1 करोड इन्डियन नागरिक छन् भनेर उनीहरूलाई लक्षित गरेर भन्दाखेरि उनीहरूले पनि विरोध गर्नुपर्छ, नेपालले विरोध गर्नुपर्छ।
यही चाहिँ यहाँ इन सर्टमा बताइदिनुहोस् त, यदि मानेनन् भने, किनभने यो लामो समय गुज्यो कि म कार्यक्रमको अन्तिममा आएँ, तपाईँ गर्नुहुन्छ के त?
मैले बुझेँ। अनि अब यो एउटा कुरा, यो विभेदको कारण यसलाई बुझ्यौँ भने हामी कतिपय आग्रह पूर्वाग्रहलाई घटाउन सजिलो हुन्छ। एक, हामीले मिसकन्सेप्सनलाई हटाएर सम्पूर्ण नेपालीहरूले मधेसी आर्य नेपालको आदिवासी हो भनेर आत्मसात गरून्, मधेसीहरूले पनि नेपालका हामी नेपाली मधेसी हौँ भनेर स्वीकार गरून् र उनीहरूमा पनि रहेको केही सन्देह र अरूहरूमा पनि रहेको केही सन्देहलाई हटाउनुपर्छ। एउटा कुरा यसरी जान्छ। दोस्रो कुरो, अहिले त्यसको आधारमा समानता, समावेशीकरण, पहुँच दिने कुरामा कन्जुसाइ गर्नु हुँदैन। यदि संविधानमा केही कमी कमजोरी छन् भने त्यसलाई वार्ताद्वारा हल गरेर संविधान संशोधन गर्नुपर्छ, यो एउटा कुरा। तेस्रो, जहाँसम्म सीमाङ्कनको कुरा हो, ठिक छ, पूर्व झापादेखि कञ्चनपुरसम्म मधेसमा एउटा प्रदेश होस् अथवा दुईवटा होस् भन्ने मधेस केन्द्रित दलहरूको एउटा माग छ होइन। त्यस्तै कतिपयले यो हिमाल पहाड तराईकै प्रदेश भन्नुपर्छ, यो नेपाल भनेको हिमाल पहाड तराई हो, त्यसो भए मात्रै विकास हुन्छ, सुरक्षा भन्ने पनि अर्को माग छ, अर्को विकल्प छ। अर्को सरकारले ल्याएको छिर्के मिर्के विकल्प पनि देखिन्छ होइन। यो हिमाल पहाड तराईको प्रदेश पनि छ, केही तराईको प्रदेश मात्रै पनि छ, कोही पहाड तराई मिलेको पनि छ, यो छिर्के मिर्के पनि छ। अब यसरी कसरी जाने होइन, कसरी प्रदेशको डिलिनेसन गर्ने भन्ने विषयमा विभिन्न विकल्पहरू छन्। अब यो विषय चाहिँ म तपाईँलाई के भन्छु विनम्रतापूर्वक भने, कसैले माग्ने र कसैले दिने होइन। यो मधेसका नेपालीहरू, पहाडका नेपालीहरू, हिमालका नेपालीहरू, हामी 60-70वटा इथनिसिटीका नेपालीहरू र त्यसका विभिन्न दलहरू बसेर टाउको जोडेर सङ्घीयतामा जाने उद्देश्य के हुन् र सङ्घीयतामा जाँदा कस्तो प्रदेश बनाउनुपर्छ, विकल्प के के हुन् भन्ने खोज्दै र कुन चाहिँ विकल्प नेपालको निम्ति सुइटेबल छ। जसरी तपाईँ कपडा किन्न बजारमा जानुहुन्छ भने पनि होइन, थरी थरीका नापका रेडिमेड कपडा हुन्छन् र तपाईँ आफ्नो त्यहाँनिर चाहिँ एउटा कपडा हेर्ने, नापो हेर्ने भनेर एउटा बन्द कोठा पनि राखिदिएका हुन्छन् व्यापारीले। त्यहाँ गएर तपाईँ लगाएर हेर्नुहुन्छ, आफ्नो जिउमा मिलेको छ भने लिनुहुन्छ, नत्र चेन्ज गरेर अर्को लिनुहुन्छ। त्यस्तै नेपालको जिउमा फिट हुने, नेपालको जिउलाई को रक्षा गर्ने, नेपालको जिउको तानातानीलाई उसले रोक्ने होइन, कुन चाहिँ खाले प्रदेशको कोट, यो त सङ्घीय कोट, कुन चाहिँ खाले सङ्घीय कोट ठिक हुन्छ, कस्तो खाले प्रादेशिक संरचनाको कोड चाहिँ नेपालको निम्ति सुहाउँछ, नेपालको लागि जाडो गर्मीबाट रक्षा गर्छ, तानातानीबाट रक्षा गर्छ, एकता अखण्डता जोगाउँछ, त्यो खाले कोट रोज्नु पर्यो। हो, त्यो रोज्ने कुरो चाहिँ त्यस कारण अब हामी के हुन्छ होइन, त्यस कारण यो मैले
अब यति एकदम सर्टमा मात्रै किन कार्यक्रम सक्यो, मलाई सङ्केत के आयो भने कार्यक्रम सकिसकेको छ है। तपाईँ यो समय जनताले धैर्य चाहिँ कहिलेसम्म गर्ने यति चाहिँ बताइदिनुहोस् न त।
मैले टुङ्गाएँ, अब मैले टुङ्गाएँ हो। त्यस कारण यी जुन कुरा पहिचानको कुरो, समानता, समावेशीकरण र पहुँचको कुरामा जे यति कमी छन् त्यसलाई पनि वार्ताद्वारा हल गरौँ न संविधानबाट सम्बोधन गरौँ। र संहिताको बारेमा पनि मैले अघि भने त्यसको संहितामा जाने उद्देश्य र संहिताका विभिन्न मोडलहरू, कुन मोडल नेपालमा फिट्छ हामी बसेर सँगै बसेर टाउको जोडेर निर्णय गरौँ। कसैले माग्ने कसैले दिने होइन, सबैले बसेर सल्लाह गर्ने, नेपालको हित हुने, यसरी यो कुरा हल गर्नुपर्छ। We are committed to the dialogue होइन, हामी पिसफुल्ली नै जान चाहन्छौँ। र यसलाई म अनुरोध के गर्छु भने यस्तो कुरामा हाम्रो मधेस केन्द्रित दलका साथीहरूले पनि अब अरूलाई बाध्य पार्नको लागि हिजो टायर र जलाउने र कुरा मात्रै हुन्थ्यो भने आज जुन भन्सार नाका बन्द गर्ने र भारतलाई चाहिँ भनौँ न हस्तक्षेप गर्ने जुन बाटो दिइरहनु भएको छ, यो उहाँहरूले रिथिङ्क गर्नुहोस्। म सबै महन्त ठाकुरदेखि लिएर राजेन्द्र महतोलाई भन्छु, एकचोटि तपाईँ नेपाललाई केन्द्रबिन्दुमा राखेर, नेपालको हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सोचिदिनुहोस् प्लिज साथीहरू, सोचिदिनुहोस्। र नेपालको हित भनेकै मधेसीहरूको हित हो, नेपालको हित भनेकै जनजातिहरूको खसहरूको हित हो। हामी जो 4000 वर्षको लामो इतिहास भएका प्राचीन मुलुक हौँ, हामी एकताबद्ध भएर मात्रै नेपाल जोगाउन सक्छौँ साथीहरू। त्यसकारण यस नेपालको हितलाई, एकतालाई, अखण्डतालाई केन्द्रबिन्दुमा राखेर विगतमा भएका असमानता र विभेदलाई नेपाली हित अनुसार, आवश्यकता अनुसार हल गर्ने बाटोमा गएर यसलाई हल गरौँ, एउटा गर्छौँ। त्यति गरेपछि भारतलाई पनि होइन एउटा यो जुन छ यो नेपालको कारणले रोक्यौँ भन्ने जुन कुरा छ त्यो कुरा नरहेपछि भारतलाई पनि पछि हट्न सजिलो हुन्छ र यो नाकाबन्दी हट्छ। त्यस कारण हामी नाकाबन्दी हटाउनको निम्ति वार्ता गर्ने, हामी भित्रै वार्ता गर्ने, भारतसँग व्यापार पारवानको निम्ति बाटो सजिलो गर्नुहोस् भनेर भारतसँग त्यो वार्ता गर्ने, अरू छिमेकीहरूसँग पनि व्यापार पारवान खोलेर आवश्यकताका मालहरू आपूर्ति गर्ने कुरामा लागेका छौँ। र त्यो आपूर्ति यो कठिन घडीमा देशमा केही कालाबजारी मुनाफाखोरहरू पनि देखिए, उनीहरूले यो उपलब्धिलाई प्राप्त गरेको कुरालाई पनि बिचमा हिनामिना गरेको र कालाबजारीमा लगेर अकुत कम मुनाफा कमाउन लागेको हुनाले जनताले त्यो प्राप्तिलाई पनि न्यायोचित ढङ्गले पाएका छैनन्, यसलाई पनि हटाउने यस प्रकार हामीहरू लागेका छौँ। केही समस्याहरू छन् भने जस्तो अलिकति प्रोग्रेस भएको छैन, सायद हाम्रोमा पनि केही होला केही अरू, यसलाई हटाउँदै हामी यी आपूर्तिको समस्या हल गर्ने र नाका खोल्ने, भारतसँगको नाका खोल्ने, चिनसँगको नाका खोल्ने र त्यसलाई फेरि उन्नतिको बाटोमा लैजाने कुरामा हामी कृत सङ्कल्पित छौँ। हामी धेरै समय नलाग्ला, अहिले वार्ता भइरहेको छ र यो केही संविधान संशोधन गर्ने केही विधेयक सहमतिले राखेर एउटा समिति बनाएर सीमाङ्कनको विषयमा सबै बसेर छलफल गरेर निकास निकाल्ने हाम्रो प्रयत्न छ। हामी आशावादी छौँ, सकेसम्म चाँडो होला भन्ने हामी ठान्दछौँ।
हस् हस्, यहाँ कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, उप प्रधानमन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।